भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नु भएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडीओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन। यो समिति का यी खरबौँ खरबौँ पैसाको लागि चाहिँ हामीले सुनपानी हाल्ने छर्किने पठाउने, सुनपानी हाल्ने छर्किने पठाउने गर्न सकिँदैन। यसलाई एउटा रुखको जरा त पल्लो छेउसम्म पुगेको हुन्छ भने यसको जरा कहाँ कहाँसम्म फैलिएको छ र यसको छानबिन गर्ने समय कति लाग्ने हो, त्यो सचिवज्यूलाई कति समय लाग्ने हो, त्यसको पहिला रिपोर्ट हेर्न पठाइकन यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जले भैता हाल्यो ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन। यो तत्काल यो कानुन पनि कहाँ संशोधन गर्नुपर्ने हो? यो कानुनको 111 मा लेख्नुभन्दा 110मा चाहिँ पहिला के लेख्नु पर्यो भने यसको समिति बन्नु पर्यो, छानबिन बन्नु पर्यो, त्यसको यथेष्ट प्रमाण त्यहाँ पेस भइसकेपछि गर्न मिल्ने भएपछि मात्रै गर्ने भनेर राख्न पर्यो। त्यो छानबिन हुनु पर्यो। मेरो सचिवज्यूहरूलाई यो कहिले कति दिन लाग्छ यो छानबिन हुन, त्यसको अध्ययन गर्न कति समय लाग्छ, पहिला छानबिन हुनु पर्यो। कति हो त्यो क्षति भएको, कहाँ कहाँ क्षति भएको छ, त्यो यसै क्षति भयो भनेर मुखमौजी ओठे जवाफले चाहिँ हुँदैन र त्यसलाई मान्न सकिँदैन। त्यसैले गर्दाखेरि पहिला कति जल्यो, कहाँ कहाँ जल्यो, त्यसको पहिला छानबिन हुनु पर्यो, त्यहाँ पुग्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। अब यो सार्वजनिक लेखा समितिमा अहिले मलाई मान्य विपिन आचार्यज्यू यसो के छ तपाईँसँग आइडिया भनेर सोध्दै हुनुहुन्थ्यो। मैले भने तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने, चोखाएर पठाइदिने। यही होइन यो सार्वजनिक लेखा समितिमा यो सबै यसरी चाहिँ यो टिक्क पारेर ट्याक्क पारेर सुनपानी छर्किन मात्रै यहाँ ल्याउनु भएन यो समिति। मेरो अहिले महालेखा परीक्षकज्यू पनि यहाँ हुनुहुन्छ। तपाईँ यो ठ्याक्क त्यो तपाईँहरूले सम्पादन गरेको एडिट गरेको ठ्याक्क किताब मात्रै ल्याएर होइन, म यो 5वटा मन्त्रालय रहेको त्यो उपसमितिको संयोजक पनि छु, अरू साथीहरूले के गर्नुभएको छ थाहा छैन। यसको मूल प्रारम्भिक रिपोर्टहरू कहाँ छ, ती तलैबाट उठाएका डकुमेन्टहरू कहाँ छन्, ती सबै पनि हामीले हेर्न पाउनु पर्यो। अब यो पनि यहाँसम्म ल्याएर यतिमै चोखाएर पठाउने हो भने सभापतिज्यू एकैछिन मैले टुङ्गाइहालेको छु। यो हामीले पनि हेर्नु पर्यो कहाँ कहाँ कार्यालय त्यो जलेको ठाउँ कहाँ कहाँ छन्, त्यो ठाउँ हेर्नु पर्यो, सबै जलाएको छ कि आधा जलाएको छ कि के भएको छ भनेर। तर अब यसरी भएका यी खरबौँ खरबौँ पैसाको लागि चाहिँ हामीले सुनपानी हाल्ने छर्किने पठाउने, सुनपानी हाल्ने छर्किने पठाउने गर्न सकिँदैन। यसलाई यस्ता खालका दुर्घटना भएको मैले अस्ति पश्चिमतिर भूकम्प गयो, त्यो पश्चिममा भूकम्प जाँदा त्यहाँ जनताका त्यत्रा घरहरू ढलेका छन्, तर सम्बन्धित जिल्लाको सिडीओको काठमाडौँमा घर देखेर म छक्क परेको छु। अहिले त्यो सम्बन्धित भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नु भएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने अनि सिडीओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ? यो पहिलोचोटि मात्र होइन। त्यसैले गर्दाखेरि यसमा स्पष्ट कुरा छ, यो सार्वजनिक लेखा समितिले हामीले पनि हेर्न पर्यो, स्थलगत अध्ययन हामीले पनि गर्नु पर्यो। सम्बन्धित कार्यालयहरू छन्, सरकारका विभिन्न अङ्गहरू छन्, त्यसका रेकर्डहरू कहाँ कहाँसम्म फैलिएको हुन्छ। एउटा रुखको जरा त पल्लो छेउसम्म पुगेको हुन्छ भने यसको जरा कहाँ कहाँसम्म फैलिएको छ त्यसलाई पनि हेर्नु पर्यो र यसको छानबिन गर्ने समय कति लाग्ने हो, त्यो सचिवज्यूलाई कति समय लाग्ने हो, त्यसको पहिला रिपोर्ट हेर्न पठाइकन यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जले भैता हाल्यो ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन। यो तत्काल यो कानुन पनि कहाँ संशोधन गर्नुपर्ने हो? यो कानुनको 111 मा लेख्नुभन्दा 110मा चाहिँ पहिला के लेख्नु पर्यो भने यसको समिति बन्नु पर्यो, छानबिन बन्नु पर्यो, त्यसको यथेष्ट प्रमाण त्यहाँ पेस भइसकेपछि गर्न मिल्ने भएपछि मात्रै गर्ने भनेर राख्न पर्यो। अर्को कुरा नराख्ने, ल पहिले सुरुमा सुनपानी छर्किने काम चाहिँ यो समितिबाट चाहिँ हुनु हुँदैन र यस्तो कुराको साँची हामी बस्नु हुँदैन। धन्यवाद।
सान्दर्भिक सुझावको लागि धन्यवाद। यसपछि माननीय महेन्द्र बहादुर शाहीजीलाई समय दिन्छु। समय 2 मिनट।
सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्यज्यूहरू र सचिवहरू र कर्मचारी र सम्पूर्ण पत्रकार साथीहरू, अब यो धेरै विषय त आइ नै सकेका चाहिँ छ। यो भाद्र 23 र 24 गते भएको आन्दोलनबाट जे समस्या सिर्जना भएको चाहिँ छ, यो समस्याको समाधान हामीले कानुनी बाटोबाट नै खोज्नुपर्दछ। यसका लागि अब हामीसँग भएको मौजुद कानुनले यो कुरालाई समेट्न सक्दैन। यदि समेट्दैन भने हामीले अर्को कानुन निर्माण गरेर भए पनि समस्याको समाधान हामीले गर्नुपर्ने चाहिँ हुन्छ र गर्नुपर्छ। अब यहाँ अलिकति एउटा कुरा क्लियर चाहिँ हुनुपर्ने विषय के छ भन्नुहुन्छ भने अहिलेको समस्या भनेकै ठुलो बेरोजीको समस्या चाहिँ हो। यो बेरोजीको समस्या किन आएको चाहिँ छ भन्दाखेरिमा यही समस्या भनेको बिल, भरपाई, भौचर यिनीहरूले आवश्यक चाहिँ डकुमेन्टहरूको व्यवस्थापन गर्न नसकेको कारणले गर्दा धेरै चाहिँ बेरोजीहरू प्रत्येक वर्ष थपिँदै गएको छ, घट्ने क्रमभन्दा पनि बढ्दो क्रममा चाहिँ छ। सबभन्दा सजिलो तरिका भनेको तपाईँको यही जे अहिले समस्या आएको चाहिँ छ नि होइन, अहिले सबभन्दा सजिलो हो त मिनाको चाहिँ बाटो हो। त्यसैले अब यो सम्पूर्ण चाहिँ रेकर्डहरू चाहिँ नष्ट भयो भने त समस्याको समाधान भनेको मिना चाहिँ हो। मिनाबाट समस्याको समाधान चाहिँ सबभन्दा सजिलो चाहिँ बाटो हो, तरिका भए हुनाले त्यो प्रकारको ट्रेन्ड पनि छ भन्ने कुराबाट हामी सचेत रहेर, त्यो ट्रेन्ड छ भन्ने कुराबाट सचेत रहेर अब जे समस्या आयो आइ नै हाल्यो, यसका लागि अब हामीसँग चालु कति हो यसमा र त्यसपछि पुँजीगत कति हो, अलि चालु र पुँजीगतलाई पनि हामी अलि छुट्याएर यहाँ किनकि एकमुष्टि आएको चाहिँ छ कति हो र यसका लागि चाहिँ अब थप चाहिने हामीले प्रमाण चाहिँ हो, यो फरेस्ट गर्नका लागि चाहिने प्रमाण चाहिँ हो। यसका लागि हामीले थप कति चाहिँ अहिले हामीसँग महालेखासँग भएका आवश्यक प्रमाणहरू र अहिले डिजिटल सिस्टममा अहिले सुरक्षित भएका मन्त्रालयहरू या यी विभिन्न अफिसहरूको यसबाट हामीले प्राप्त गर्न सकिने डकुमेन्टहरू कति छन् र त्यसपछि यो सबै गर्दा पनि हामीसँग पटक्कै तपाईँको कुनै पनि प्रमाणहरू नभेटिने कति हो त, कति हो, यसका लागि तपाईँको अलिकति हामीले अझै समितिमा छलफल गर्न जरुरी के छ भन्नुहुन्छ भने त्यो प्रतिवेदन आइसकिसकेपछि अब हामीले मिनाए नै कति गर्नुपर्ने हो। अब मिना त यो हाम्रो कानुनमा भएको व्यवस्था चाहिँ छ, कानुनमा भएको व्यवस्था अनुसार चाहिँ मिना नै गर्नुपर्ने कति हो त, कति रकम चाहियो भन्ने कुराको अलिकति यकिन चाहिँ आयो भने नि त्यसपछि अब छलफल गरेर यसको निष्कर्षमा चाहिँ पुग्दा नै राम्रो हुन्छ भन्ने कुरा नै हो। यो कुरा सबभन्दा पहिला क्लियर चाहिँ गर्नु, किनकि हामीसँग काहीँ कतै पनि यसको नाममा अनियमितता नहोस्, करप्सन नहोस् भन्ने कुराबाट नि हामी सचेत चाहिँ रहनुपर्छ। धन्यवाद।
मान्यज्यूलाई हार्दिक धन्यवाद। यसपछि मान्य विपिन कुमार आचार्यज्यूलाई समय।
पनि क्लियर नै छ। त्यो क्रस भेरिफिकेसन नै गरेर पनि हामी अगाडि जान सक्ने अवस्था छ। र त्यो बाहेक केही स्पेसिफिक केस छ भने स्पेसिफिक केसमा जाँदा यो प्रब्लम धेरै ठुलो रूपमा बुझ्न पर्दैन जस्तो मलाई लाग्छ र अहिलेकै कानुनी सीमाभित्र रहेर पनि त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ। र त्यस्ता चाहिँ यो चाहिँ मिना लगायतका व्यवस्थाहरू हामीले अप्लाई समेत गरिसकेका छौँ। जेनजी मुभमेन्ट पछि जलेका गाडीहरूको र चाहिँ अन्य दुई पाङ्ग्रे सवारी साधनहरूको मिना हामीले गरिसकेको अवस्था छ। मैले यति नै निवेदन गरेँ। धन्यवाद।
धन्यवाद। प्रधानमन्त्री कार्यालयको सचिवज्यूको केही छ? अब यतैतिर फर्को महालेखा परीक्षकज्यूतर्फै फर्क्यौँ हामी।